मिनासान कोनिचिवा। आज हामी लेसन 41 को भोक्याबुलरीहरूलाई हेर्दैछौँ। यसमा सबभन्दा पहिला भर्बहरूलाई हेरौँ। यो भर्बमा छ इतादाकिमास। इतादाकिमास यो फर्स्ट ग्रुपको भर्ब हो। इतादाकु भनेको फर्स्ट ग्रुपको भर्ब हो इतादाकु। यो चाहिँ पाउँछु भन्ने अर्थमा इतादाकिमास भनिएको छ। इतादाकु भनेको पाउनु। र यो चाहिँ मोराइमास भन्ने अर्को भर्ब हामीले सिकेका थियौँ। मोराइमासकै पोलाइट फर्म हो यो इतादाकिमास। त्यस्तै गरी अर्को छ कुदासाइमास। कुदासारु, कुदासारु भन्ने भर्ब यो पनि फर्स्ट ग्रुपकै भर्ब हो। कुदासारु फर्स्ट ग्रुपको भर्ब हो र यसको अर्थ हुन्छ दिन्छु। यो पनि हामीले पहिला कुरेमास भनेर सिकेका थियौँ। कुरेमासको अत्यन्त पोलाइट फर्म मानिन्छ यसलाई कुदासाइमास। अर्को छ यारीमास। यारीमास पनि फर्स्ट ग्रुपकै भर्ब हो। यारु, यारु, यारीमास भनेको पनि दिन्छु। यारु भन्नाले दिनु भन्ने अर्थ हुन्छ। र यो यारीमास चाहिँ आफूभन्दा जुनियर, आफूभन्दा सानो, आफूभन्दा तलको लेभलको व्यक्तिहरूलाई चाहिँ प्रयोग गर्न सकिन्छ दिन्छु भन्दाखेरि। यारीमास यो फर्स्ट ग्रुपको भर्ब हो। अर्को छ सागेमास। सागेमास ग्रुप सेकेन्डको भर्ब हो। सागेमास भन्नाले चाहिँ तल तान्छु, झार्छु, तल खसाल्छु भन्ने अर्थमा चाहिँ प्रयोग गर्न सकिन्छ सागेमास, सागेरु। अर्को आगेरु। आगेरु सेकेन्ड ग्रुपकै भर्ब हो। आगेमास, आगेमास भनेको चाहिँ माथि लानु, माथि लान्छु अथवा उचाल्छु भन्ने अर्थमा यसलाई प्रयोग गर्न सकिन्छ। आगेरु, आगेरु माथि लान्छु अथवा उचाल्छु, आगेरु। अर्को छ सिनसेचुनी सिमास। यो सुरु भर्ब भएकोले यो थर्ड ग्रुप हो, सुरु भर्ब हो, यो थर्ड ग्रुप हो। सिनसेचुनी सिमास। सिनसेचु भनेको काइन्ड होइन, दयालु। त्यसैले दयालु हुन्छु अथवा दयालु बन्छु भन्दाखेरि सिनसेचुनी सिमास भनेर प्रयोग गरिन्छ। खावाई, खावाई, खावाई भनेको प्यारो, मायालु होइन, एकदम क्युटमा प्रयोग गरिन्छ यसलाई। अर्को छ मेजुरासी। मेजुरासी भनेको एकदम दुर्लभ, एकदम रेयर, एकदम अनकमन चिजलाई मेजुरासी भनेर भनिन्छ। ओइवाई, ओइवाई, ओइवाई भनेको कुनै पनि उपलक्ष्य, उपलक्ष्यलाई ओइवाई। ओतोसिदामा, ओतोसिदामा, ओतोसिदामा भनेको यो नयाँ वर्षको उपलक्ष्यमा चाहिँ उपहार स्वरूप चाहिँ पैसा दिने चलन छ। त्यसरी दिने पैसालाई चाहिँ ओतोसिदामा भनेर भनिन्छ। त्यस्तो प्रकारको पैसा हो यो ओतोसिदामा। ओमिमाई, ओमिमाई, ओमिमाई यो पनि एक प्रकारको गिफ्ट नै हो, तर बिरामी भएको व्यक्तिलाई चाहिँ छिट्टै ठिक होस्, राम्रो होस् भनेर हामी भेट्न जान्छौँ, केही गिफ्टहरू लिएर जान्छौँ, कार्डहरू लगेर गेट वेल सुन भन्ने कार्डहरू लेखेर दिने चलन पनि छ होइन। त्यस्तो प्रकारले बिरामीलाई भेट्न जाँदा लैजाने गिफ्टलाई चाहिँ ओमिमाई, ओमिमाई भनेर भनिन्छ, ओमिमाई। अब अर्को क्योमी, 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 क्योमी भनेको इन्ट्रेस्ट हो, इन्ट्रेस्ट। जोहो, जोहो, जोहो भन्नाले जानकारी अथवा इन्फर्मेसन, कुनै पनि विषयको बारेमा इन्फर्मेसन, जानकारीलाई जोहो भनिन्छ। बुम्पो, बुम्पो, बुम्पो भन्नाले व्याकरण अथवा ग्रामर, बुम्पो व्याकरण अथवा ग्रामर। हात्सुओन, हात्सुओन, हात्सुओन भनेको उच्चारण अथवा प्रनाउन्सिएसन, उच्चारणलाई हात्सुओन। सारु, सारु, सारु भनेको बाँदर हो, बाँदर। अर्को एसा, एसा, एसा भन्नाले खाना, खाना भन्नाले यो खाना अथवा दाना अथवा चारा भन्छौँ हामी, जनावर चराचुरुङ्गीहरूलाई, माछालाई दिन्छौँ, त्यस्तो प्रकारको दानालाई, खानेकुरालाई चाहिँ एसा भनेर भनिन्छ। ओमोचा, ओमोचा, ओमोचा भनेको पुतली, पुतली खेलौना होइन, डल, डल, पुतली खेलौना डललाई चाहिँ ओमोचा। ए होङ, ए होङ, ए भन्नाले पिक्चर, होङ भन्नाले किताब। ए होन भनेको पिक्चर बुक अथवा पिक्चर भएको किताब। अर्को ए हागाकी, यो पनि त्यस्तै हो। ए भन्नाले पिक्चर, हागाकी भन्नाले पोस्ट कार्ड, पोस्ट कार्ड। त्यसैले ए हागाकी भनेको पिक्चर पोस्ट कार्ड अथवा पिक्चर भएको पोस्ट कार्ड। अर्को छ दोराइबा, दोराइबा, दोराइबा भनेको ड्राइभर। यो चाहिँ स्क्रु ड्राइभरमा युज गरिन्छ। स्क्रु ड्राइभरलाई चाहिँ दोराइबा भनेर भनिन्छ। अब के हेरौँ हाङ्काची। हाङ्काची, हाङ्काची, हाङ्काची भनेको रुमाल अथवा हाते रुमाल अथवा सानो ह्याङ्करचिफ भनेको हो यो हाङ्काची, त्यही भएर काताकानामा लेखिएको छ। कुचुसिता, कुचुसिता, कुचुसिता भनेको मोजा। तेबुकुरो, तेबुकुरो, तेबुकुरो पन्जा। योचिएन, योचिएन, योचिएन भनेको किन्डरगार्टन अथवा प्री स्कुल हैन, किन्डरगार्टन प्री स्कुल, सानो केटाकेटीहरू पढ्ने ठाउँ। अर्को छ दाम्बो। दाम्बो, दाम्बो भनेको हिटिङ, हिटिङ यो तातो पार्ने तताउने सिस्टम हिटिङ हो यो, दाम्बो भनिन्छ यसलाई। रेइबो, रेइबो, रेइबो भनेको एयर कन्डिसनिङ, एयर कन्डिसनिङ। ओन्दो, ओन्दो, ओन्दो चाहिँ तापक्रम अथवा टेम्परेचर, टेम्परेचर हो ओन्दो। सोफु, सोफु, सोफु भनेको हजुरबुवा, आफ्नो हजुरबुवालाई मात्रै प्रयोग गरिन्छ यो सोफु, आफ्नो हजुरबुवा। तर अरू कसैको हजुरबुवा भनेर भन्नु पर्यो भने चाहिँ हामी ओजी इसान भन्छौँ। ओजी इसान, हामीले यो पहिला पनि सिकेका छौँ, ओजी इसान भन्छौँ। आफ्नो हजुरबुवालाई चाहिँ सोफु, आफ्नोलाई चाहिँ सोफु हैन छोटकरीमा। सोबो, यो सोबो पनि त्यस्तै हो हजुरआमा, तर हामी यो आफ्नोमा मात्र प्रयोग गर्छौँ। तर अरूलाई भन्नु पर्यो भने हामी के भन्छौँ? ओ बा आ सान हैन, ओबासान, ओबासान, अरूको हजुरआमाको बारेमा भन्नु पर्यो, कुरा गर्नु पर्यो भने ओबासान, हजुरआमा, सोबो आफ्नो हजुरआमा। अर्को छ मागो। मागो भनेको नाति अथवा नातिनी हैन, लाई चाहिँ आफ्नै नाति नातिनी छ भने चाहिँ मागो भनेर भनिन्छ। ओ मागो सान, ओ मागो सान, यो पनि नाति नातिनी हो, तर अरूलाई भन्नुपर्दा चाहिँ ओ मागो सान, अगाडि ओ राखिकन पछाडि सान राखिकन ओ मागो सान भनेर यसरी राख्न सकिन्छ नाति नातिनी अरूको। अर्को छ ओजी। ओजी, ओजी भनेको अङ्कल, अङ्कल तर आफ्नो, आफ्नो अङ्कल। ओजिसान, ओजिसान, ओजिसान भनेको अङ्कल, यो चाहिँ अरूको हैन, पछाडि सान जोडेर अरूकोलाई हामी ओजिसान भन्छौँ। यसमा एउटा कुरा याद गर्नुहोला, अघि हजुरबुवामा पनि यसमा बिचमा एउटा ई आउने बित्तिकै त्यो हजुरबुवा हुन्छ, फेरि ई नहुने बित्तिकै यो चाहिँ अङ्कल हुन्छ, त्यो चाहिँ याद गर्नुपर्ने हुन्छ। ओजी ईसान भयो भने हजुरबुवा, ओजिसान मात्र भयो भने अङ्कल है त। अर्को ओबासान, ओबा, ओबा चाहिँ आन्टी, तर आफ्नोलाई भन्ने भयो यो, आफ्नोलाई सान छैन पछाडि। अनि हामीले ओबासान भनेर सान राखिकन चाहिँ अरूलाई, अरूको आन्टीलाई भनिन्छ आन्टी ओबासान। तर यसमा पनि त्यस्तै हो, ओबा आ आयो भने फेरि ओबासान भन्ने बित्तिकै हजुरआमा हुन आउँछ, आ हटाएर ओबासान मात्र भयो भने चाहिँ आन्टी हुन्छ, त्यो चाहिँ याद गर्नुहोस्। खानरिनिन, खानरिनिन, खानरिनिन भनेको सहयोग गर्ने व्यक्ति, केयरटेकर हैन, आफूलाई हेल्प गर्ने, सहयोग गर्ने मान्छेलाई केयरटेकर भन्ने शब्द हो यो खानरिनिन। कोनो आइदा, कोनो आइदा, यो बिचमा मतलब यो भर्खरै दुई चार दिनभित्रमा अथवा हालसालै भन्न पनि सकिन्छ, त्यस्तोलाई कोनो आइदा भनिन्छ। अर्को चाहिँ अगाडि कुनै एउटा नम्बर भइकन अनि जुचु, जुचु, जुचु भनेको एक एकवटा अथवा दुई दुईवटा अथवा तिन तिनवटा हैन। जस्तो हितोचु जुचु, हितोचु जुचु मिखान ओताबेते कुदासाई, एक एकवटा सुन्तला खानुहोस् हैन, एक एकवटा। अथवा त्यस्तो नभइकन फुताचु जुचु, दुई दुईवटा हैन, एकजनाले दुईवटा, दुई दुईवटा हैन। अथवा अरू ठाउँमा पनि प्रयोग गर्न सकिन्छ। इप्पोङ जुचु, निहोङ जुचु, इप्पाई जुचु हैन, हितोरी जुचु, यसरी एक एकवटा, एक एकजना, दुई दुईवटा, तिन तिनजना, एकजनालाई एक एकवटा, एकजनालाई दुई दुईवटा भन्दाखेरि यसरी जुचु प्रयोग हुन्छ, जुचु हैन। अर्को ओताकु, ओताकु भनेको घर हो, घरलाई हामी उची पनि भन्छौँ हैन। त्यस्तै अर्को शब्दमा इए पनि भन्छौँ, इए, उची, ओताकु भनेको एउटै हो, घर हो यो। मुखासी हानासी, मुखासी भनेको पहिला पहिलाको पुरानो हैन, मुखासी हानासी भनेको पुरानो कुरा अथवा पुरानो कथा, पुरानो कथा कुराहरूलाई चाहिँ मुखासी हानासी। मासिरो, मासिरो, सिरो भनेको सेतो, मासिरो भनेको शुद्ध सेतो, एकदम प्योर व्हाइट, शुद्ध सेतो छ भने मासिरो भनेर भनिन्छ।